तर राम्रो कामको परिणाम स्पिड अथवा धीमी गतिमा भएकोले धीमी गतिमा परिणाम आएको दीर्घकालीन परिणाम हुन्छ। धेरै तेजको गतिमा स्पिड धेरै भयो भने दुर्घटना हुन्छ। सडकमा हिँड्ने साधनहरू पनि, सवारी साधनहरू पनि तोकिएको किलोमिटर तोकिएको रफ्तारभन्दा बेसी कुद्यो भने दुर्घटना हुन्छ, स्वाभाविकै हो। तर तपाईँहरू हतोत्साह नहुनुहोला। हामी दुर्घटना गर्ने, दुर्घटना गराउने क्रममा छैनौँ। हामी असन्तुष्ट साथीहरू छन् केही। आज एक हप्ता भयो इलाका प्रहरी कार्यालयमा कारवाही गर्नुपर्छ भनेर कुदिरहनु भएको छ। कोही साथीहरूले उच्च अदालतमा रोक्का गर्नुपर्छ भनेर लागिरहनु भएको छ। अर्को एउटा टिम अघि अध्यक्षज्यूले भन्नुभएको छ, सर्वोच्च अदालतमा दाखिल यो ब्याङ्कको लिलाम प्रक्रियालाई चुनौती च्यालेन्ज दिएर एउटा रिट दायर भएको थियो सर्वोच्च अदालतमा। रिट दायर गर्ने महाठग शिव लामिछाने, जसको आज 16वटा पक्राउ पूर्जी छ, लुकी लुकी हिँडेर सर्वोच्च अदालतमा रिट निवेदन दायर गरेको थियो। तर कानुनी राज्यमा न्याय पाइँदो रहेछ। सर्वोच्च अदालतले रिटलाई दरपिट गर्नै दिएन। भनेपछि मैले भन्न खोजेको त्यो क्यान्सल अथवा मुद्दा कसैकोमा दर्ता गर्नै दिएन, यो हुँदैन। ब्याङ्कको विरुद्धमा हामी जाँदैनौँ। ब्याङ्क भनेको व्यक्तिको होइन, यो संस्थाको हो। तपाईँ हामी सबै जनताको ब्याङ्क हो। त्यसो भएकोले यो दरपिट गर्न दिनुभएको छैन। त्यो नदिएर फेरि के गरेछ भने कुनामा लुकेको छ, काठमाडौँको प्रहरीले खोजिराखेको छ शिवलाई, तर कसैलाई वारिसनामा दिएर पाटनको सर्वोच्च अदालतमा फेरि रिट दायर गरेछ। मलाई नसोधी, सोध्नुपर्छ अरे लिलामीको लागि। सबै प्रक्रिया पुरा गरेर लिलाम सकार गरेर स्तुति रिटेल्स प्रालीमा गइसकेको छ। रहेको कुरो के हो भन्दा थोरै एउटा कुरो दाखिल खारिज मात्र रहेको। लिलाम प्रक्रिया सबै पुरा भयो। डाग लिलाममा बोल्नुपर्ने एमाउन्ट बोलेको छ। तपाईँहरू क्लियर हुनुपर्छ के के लिलाम भएर लग्यो त भन्दा माथि बजारको बराहको कम्प्लेक्स र यो श्रीपा भवन, दुईटा भवन गएको छ। यो र माथिल्लो भवन गरेर एक करोड 115 करोडमा लिलाम उसले बोलेको उसको नाममा पर्यो। अब रह्यो यो त ब्याङ्कलाई दिनुपर्ने। अब दाखिल खारिज गर्दा र लिलामी प्रक्रिया गर्दा राजस्व लगायत के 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 गर्दा झन्डै झन्डै 135 करोड हाराहारीमा खर्च हुन्छ। त्यो एक्ज्याक्ट आएको छैन। भनेपछि 135 करोड 140 करोड पर्ने रहेछ। यो त भयो यो जग्गा स्तुति रिटेल्स प्राली र हामी भोलि सेयर सदस्य भनेपछि हाम्रोमा आउँदाखेरिको रकम त्यति हुँदछ, त्यो रकम चाहिँ सेयरमा कन्भर्ट हुन्छ, बुझ्नु होला। अब रह्यो अहिले किन ढिलो भयो, यो महिना व्यापार व्यवसाय सञ्चालन गर्नुपर्ने थियो हामीले, तर सकेनौँ। वडा नम्बर 12 ले घर बाटोको सिफारिस दिएको छैन र 8ले पनि दिएको छैन। घर बाटोको सिफारिस नदिई मालपोतले गर्दैन। अब यो एउटा प्रक्रिया छ, यो प्रक्रिया पुरा गर्नुपर्नेछ। तर अब नदिएपछि प्राइम ब्याङ्कको सिइओसँग कुरो भएको छ, मुद्दा प्रक्रियामा लैजाँदा स्तुति रिटेल्स प्रालीको नाममा 5-6 महिनामा कुनै पनि हालतले आउँछ, तर ढिलो हुने भएकोले स्थानीय तहमा मिलाएर दाखिल खारिजको प्रक्रिया पुरा गर्नु भन्ने सुझाव आएको थियो। हिजो हाम्रो कुरो भयो, उहाँले भन्नुभयो अब तपाईँहरूले पर्खिनुहोस् 2-4 दिन, अब अदालतहरू पनि खुल्छ र हामी ब्याङ्कले मुद्दा लगाएर अगाडि बढ्दैछौँ भन्नुभएको छ। अब त्यसो भएपछि थोरै समय लाग्छ, अत्तालिनु भएन। प्रक्रिया पुरा गर्न समय लाग्ने त हामीले हतोत्साह गरेर कानुनी कुरोमा त उल्झनमा त हामी कानुनी उल्झनलाई चिर्न सक्दैनौँ भनेर मैले हजुरहरूलाई जानकारी गराएको। यो महिना हामीले सञ्चालन गर्ने सोच बनाएको थियौँ, थोरै पछाडि जाने भयो। अर्को कुरो, सञ्चालन गर्नको लागि हामीले विष्णु तिमल्सिनाजीलाई हामीले आग्रह गऱ्यौँ सञ्चालन गरेर जाउँ, तर उहाँले के भन्नुभयो भने पर्खिनुहोस् न, अब यहाँ व्यापार व्यवसाय गर्दा झन्डै झन्डै 55-60 करोड रुपियाँ व्यापारमा लगानी गर्नुपर्छ, भोलि समस्या आयो भने त अप्ठ्यारो परिन्छ भनेर उहाँले भन्नुभएको छ। तर अब हामीले उहाँलाई भनिराखेका छौँ बार बार, तपाईँ नअतालिनुहोस्, यही हाम्रो समितिले उहाँलाई होस्टेमा होस्टे गर्नुपर्ने हुन्छ। त्यसो भएकोले आवश्यक परेको बेला हजुरहरूलाई अघि पनि जानकारी भएको छ, कुनै सञ्जाल फोन लगायत मार्फतबाट सूचना पाउनुभयो भने निश्चित अथवा तोकिएको स्थानमा उपस्थित भइदिनु हुन पनि म विनम्र अनुरोध गर्दछु। ढिलाइ भएको कारण थोरै मैले भने हामीलाई आरोप लगाएको छ, अब भने जस्तो कहाँ त्यति सजिलो छ र, 2.5-3 वर्ष भइसक्यो, यत्रो समयमा पनि केही गर्न सकिएन। अब अर्को कुरो, यही विषयमा हामी दुईटै वडाको अध्यक्षहरूसँग बार बार पटक पटक बस्यौँ, साथीहरूले टेरेनन्। नटेर्नको कारण के हो भन्नुहुन्छ भने होइन हौ, दुई चारजना साथीहरूले आएर निवेदन दिनुभएको छ, उहाँहरूले नदिनु भनेको छ, हाम्रो पनि सम्पत्ति हो भनेर उहाँहरूको मतलब हामीप्रतिको जवाब त्यही छ। हामी त्यसो भएकोले अहिले नदिने, ओके। त्यसो हो भने हामी मेयर साहबसँग बस्यौँ, मेयर साहबसँग बसेर एउटा संवाद भयो। त्यो संवादमा मेयर साहबले के भन्नुभयो भने ठिक छ, व्यापार व्यवसाय पनि सञ्चालन गर्ने, कानुनी कारवाहीमा पनि लैजाने, ओके। तर हामीले त्यो संवादमा मेयर साहबलाई के आग्रह गऱ्यौँ, रिक्वेस्ट गऱ्यौँ भने ठिक छ मेयर साहब, सञ्चालन गरेको 2-4 महिना पछाडि हामी सबै मिलेर कानुनी कारवाहीको दायरामा लान्छौँ, हुन्छ भनेर भन्नुभएको थियो। तर त्यहाँ शङ्कर थापा गाउँले भन्ने धरान 16को पहिला समन्वय समितिमा यहाँ उपाध्यक्ष हुनुहुन्थ्यो यही टिममा, उहाँलाई चाहिँ जुङ्गाको लडाइँ। अब खालि यहाँ टिममा आउने, यो टिममा मभन्दा बेसी त हजुरहरूलाई थाहा छ, म यो गर्छु, यो भएन यसो गरौँ भन्दा उसो गरौँ, यता यता जाउँ भन्दा उता जाउँ, खालि फरक मत राख्ने। विरोधको लागि फेरि यसरी मौका पाइँदैन। मुद्दामा किन अलिक ढिलो जाउँ भनेको भन्दा बराहको सम्पत्ति 300 देखि 350 करोड हाराहारीमा देखिँदैछ, ऋण 800 करोडभन्दा माथि देखिँदैछ। सुन्नुहोस् है कुरो, 300 करोड सम्पत्ति देखिए तापनि ती सबै सम्पत्ति प्राइम ब्याङ्क लगायत अन्य हिमालयन ब्याङ्क र सिटिजन ब्याङ्कमा धितो छ। अब त्यो धितो त पहिलो रोका ब्याङ्कको हो, भोलि लिलाम गरेर जाँदाखेरि ब्याङ्क पहिलो रोकाले पाउँछ, त्यस पछाडि हामीले पाउला। तर सम्पत्ति कति छ? 300 करोड। 300 करोड त ब्याङ्कको ऋण पुग्ला, अनि हामीले हातमा लाग्यो शून्य। त्यसो भएकोले हाम्रो योजना हामीले थोरै अलिक ढिलो किन जाउँ भनेको भन्दा यो कम्पनी सञ्चालन भएपछि सहकारी संस्था लगायत मातहतमा रहने व्यक्ति र उनीहरूले चलाएको तत्त कम्पनीहरू कृषि फार्म के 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 छ ती सबै सम्पत्ति कब्जा गरेर यता बास्केट फन्डमा ल्याएपछि कानुनी कारवाही गरौँ भन्ने हो। रोक्का गर्ने कारणसहित लिखित जवाब मागेको छ। अब साउन 10 गते हाम्रो समितिबाट अधिवक्ताज्यूहरू हुनुहुन्छ, हाम्रो अधिवक्ताको नाम थाहा हुनुपर्छ हजुरहरूलाई। हामीले हायर गरेको पूर्व न्यायाधीश रमेश खत्रीजी हुनुहुन्छ, धनकुटाको मुख्य न्यायाधीश हुनुहुन्थ्यो, विराटनगरमा बस्नुहुन्छ। हामीले चाहिँ रोका फुक्का गर्नुपर्छ र व्यवसाय सञ्चालन गर्नुपर्छ भनेर एउटा रिट त्यही रिटसँग जोडेर रिट चल्दैछ। तर अब त्यो रिटहरूले लिलाम प्रक्रियालाई बाधा पुर्याउँदैन। लिलाम प्रक्रियाको व्याख्या सर्वोच्च अदालतले प्रतिपादन गरेको केही नियमहरू छ, नजिरहरू छ। अहिलेसम्म ब्याङ्कले लिलाम प्रक्रिया पुरा गरेर सकार गरिसकेको सम्पत्ति लिलाम बदर भएको थोरै मात्रै छ। ब्याङ्कको हकमा त 100% लिलाम सदर भएको छ। अत्तालिनु हुँदैन हामीले। अब यो 10 गते पछाडि हामी सर्वोच्चमा जाने योजना बनाएको छ ब्याङ्कले। सर्वोच्चमा गएपछि 2-4 महिनामा हाम्रो लिलाम सकार गरेको दाखा हुन्छ। मैले यो हजुरहरूलाई जानकारी गराउनु थियो, ढिलो भयो, सञ्चालन भएन भनेर अत्तालिनु भएको छ। अत्तालिएको छौँ हामी सबै। नअत्ताली धैर्य धारणा गरेर आफ्नो छरछिमेकी पीडितहरूलाई एक ठाउँ ल्याउने, यहाँको विषयमा जानकारी गराउने र यो समितिमा आबद्ध गराउने हजुरहरूलाई अनुरोध गर्दछौँ। अब एउटा शिव लामिछानेले अस्ति लुकेर विज्ञप्ति दियो, अब पाउँछ त। अब कहिले चाहिँ न्याय भएको देश होइन, कानुनी राज्य जस्तो महसुस हुन्छ, कहिले कहिले चाहिँ कानुनै नभएको देश जस्तो महसुस हुन्छ। म त के भन्छु भने एउटा दोषी करार भएको व्यक्ति दोषी न हो, दोषी करार भएर मुद्दा परेर फरार भएको कैदीले विविध गतिविधि गर्न पाउने कि नपाउने, म सरकारलाई प्रश्न गर्न चाहन्छु यहीँबाट। त्यस्तै भएको छ। अहिले एउटा आरोप, अझ ठुलो आरोप शिव लामिछानेले के लगायो भन्दा नयाँ कम्पनीले 5000 भन्दा माथि सेयर सदस्य दिने, खोल्ने अनि करोडौँ जाने भेला गरेर भाग्ने योजना भनेर भन्नु, त्यस्तो आरोप लगायो। तर त्यो आरोप निराधार छ। किन निराधार भन्नुहुन्छ भने अहिले हामीले बराह पीडित समन्वय समितिले र आग्रह के गरेको छौँ भन्दा प्राइम ब्याङ्कमा आफ्नो नाममा खाता खोल्ने, कुरो बुझ्नुभयो हजुरहरूले, पीडितहरूले आफ्नो नाममा खाता खोल्ने र केही रकम राख्ने, त्यो पछि कम्पनी सञ्चालन भएपछि सेयर किन्नका लागि ब्याङ्कबाट ट्रान्सफर र ब्याङ्किङ कारोबार, अब आउने कारोबारहरू त्यही खाता मार्फत हुन्छ भनेर चाहिँ हामीले निर्णय गरेर प्राइम ब्याङ्कमा खाता खोल्ने भनेर सबैलाई हारगुहार गरेर अहिले खाता खोल्ने काम निरन्तर भइरहेको छ। प्राइम ब्याङ्कबाट 2-3 जना जाने यहाँ हाम्रो तल हेल्प डेस्कमा आएर खाता खोल्ने काम भएको छ। हजुरहरू छुट्टिनु भएको छ। यदि प्राइम ब्याङ्कमा पहिला खाता छ भने आएर विवरण लेखाउने, यदि छैन भने नागरिकताको फोटोकपी एउटा र पासपोर्टको दुईटा फोटो, पासपोर्ट साइजको फोटोग्राफ दुईटा लिएर 11 देखि 2 बजीसम्म यहाँ तल हाम्रो हेल्प डेस्कमा आएर आफ्नो खाता खोल्न सक्नुहुन्छ। कन्डिसनमा छ भनेर प्रश्न गर्दा बोल्नु भएन। अनि हामीले अर्को महत्त्वपूर्ण कुरो पनि सोध्यौँ भूपेन्द्र राईज्यूलाई, प्रशासकीय प्रमुखज्यूलाई, के तपाईँले स्वेच्छाले गर्नुभएको कि कसैले निर्देशन गरेको भनेर प्रश्न गर्दा उहाँले के भन्नुभयो भने होइन, स्वेच्छाले माथिको दबाब। मैले भने माथि कहाँ, कुन चाहिँ माथि? भूमि सुधार मन्त्रालय, गृह मन्त्रालय, सहकारीको चाहिँ सङ्घीय कार्यालय, प्रदेश कार्यालय, कसले गरेको नाम भन्नुहोस् माथि। अब माथि भन्दा प्रेसर गर्दा उहाँले भन्नुभयो अहिले सङ्घीय चाहिँ समिति, छानबिन समिति बनिएको छ, त्यो समितिबाट प्रेसर आयो र अख्तियारबाट आयो भन्नुभयो। मैले भने अहिले जुन दायर गर्नुभएको छ अरे, अब त्यो विषयमा पनि तपाईँहरूलाई कस्तो लाग्छ, ती साथीहरूलाई पनि भेट्नुभयो भने प्रश्न गर्नुहोला, प्रश्न गर्नुहोला के त भोलि मुद्दा प्रक्रियाले यो लिलाम सरकार बदर भयो भने तपाईँहरूले हाम्रो सम्पत्ति जिम्मा लिनुपर्छ भनेर प्रश्न पनि गर्नुपर्छ तपाईँ हामीले।
अब हामीले त कमसेकम एउटा 16 बुँदे सहमति ल्याएर सावा रकमसम्म फिर्ता हुने एउटा योजना आएको छ। त्यो पनि धरानमा काठमाडौँबाट 250देखि 300 करोडसम्म लगानी गर्ने एउटा व्यक्ति ल्याएको छौँ। त्यो भनेको धरानको समृद्धि, धरानको विकासमा पक्कै पनि टेवा पुग्छ। र एउटा कुरो हजुरहरूलाई भन्छु, स्थानीय सरकारलाई दाखिल खारिज भएको दिन 12देखि 13 करोडसम्म राजस्व पनि जम्मा हुन्छ। खोइ त नबुझेको, सरकारले नबुझेको किन भनेर हामीले गम्भीर भएर सोच्नु पनि पर्छ। र 8 नम्बर र 12 नम्बर वडावासी आमा बाबु दाजुभाइ दिदीबहिनी पीडितहरूलाई म के आग्रह गर्छु भने वडामा गएर कराउनुहोस्, वडामा गएर वडा अध्यक्षलाई भन्नुहोस्, तपाईँ हाम्रो जनप्रतिनिधि हो, तपाईँ हाम्रो गार्जेन हो, तपाईँले गलत निर्णय गर्नुभएको छ, निर्णय सुधार्नुहोला, ब्याङ्कलाई घर बाटोको नक्सा तुरन्तै दिनुहोला भनेर आग्रह गर्नु।